असहज परिस्थितिमा पनि विचलित नभई लोकतन्त्रका निम्ति सङ्घर्षरत स्वर्गीय कोइराला नेपाली काङ्ग्रेसको प्रखर युवा नेताको छवि बनाउँदै क्रमशः नेपाली काङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्रीसम्मको जिम्मेवारी सम्हाल्ने यात्रामा सफल हुनुभयो। नेपालमा राजनीतिक दलहरुको बलियो एकता र सहकार्यबाट नै लोकतान्त्रिक गणतन्त्रको स्थापना भई यस व्यवस्थाको सुदृढीकरण भइरहेको छ। संविधान सफलताका साथ कार्यान्वयन हुँदै गएको वर्तमान चरणमा सबै राजनीतिक दलहरू एकजुट भएर मुलुकको आर्थिक समृद्धि हासिल गर्ने साझा सङ्कल्पमा योगदान गरी स्वर्गीय सुशील कोइराला जस्ता नेता र अमर शहीदहरूको आदर्श हासिल गर्ने चाहना साकार पार्ने अभियानमा अग्रसर हुने मैले अपेक्षा लिएको छु।